नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach। आजको एपिसोडमा म चाहिँ यो बच्चाको अथवा बालबालिकाको ब्रेनभित्रको मेकानिजमलाई परिचय गर्न गइरहेको छु। खास गरिकन ब्रेनभित्र बन्ने क्रममा चाहिँ तिनवटा लेयरहरू बनिरहेको हुन्छ। अब अस्ति नैको एपिसोडमा मैले भने जस्तै सुरुमै 20-25 हजार जस्तो न्युरोन्सहरू चाहिँ 3 महिनापछि बन्न सुरु गर्छ। त्यसपछि क्रमशः एकदम बन्दै बन्दै गएर 30-35 हजारसम्म जन्मनु अगाडि पुगिसकेको हुन्छ। र अब हामी जन्मेपछिको चाहिँ कुरा गर्छौँ। जन्मिँदाखेरि चाहिँ तिनवटा कुराहरू मात्रै गर्न सक्ने गरी मानिसको दिमाग बनेको हुन्छ। अरू जनावरहरूको दिमाग र मानिसको दिमाग चाहिँ एकै प्रकारको हुन्छ, जसलाई चाहिँ लिम्बिक अथवा छेपाराको ब्रेन भन्छ। यो पहिले पनि मैले भनिसकेको थिएँ। र मान्छे, पशु, चराचुरुङ्गी जसको पनि दिमाग सेम तरिकाले बनेको हुन्छ। र दोस्रोमा इमोसनल ब्रेन। अब यो पनि इमोसन भनेको खुसी, रिस, घमण्ड आदि इत्यादि जुन हामीसँग हुन्छ, त्यो जनावरहरूसँग पनि केही केही मात्रामा। र अर्को तेस्रो ब्रेन भनेको चाहिँ नियोकर्टेक्स भन्छ। नियोकर्टेक्स भनेको चाहिँ यो आधुनिक ब्रेन पनि भन्छ यसलाई। यो चाहिँ मानिस मात्रले पाएको एउटा प्रकृति, गड, अल्लाह, भगवान जसको भनौँ, आमाको भनौँ, एउटा अत्यन्त भनौँ न धेरै एकदम सुपर कम्प्युटर बराबरको दिमाग चाहिँ रहेको हुन्छ। यसले चाहिँ तर्क गर्ने, आफ्नो कुरालाई माथि पार्ने, सब भनौँ खुसी पनि एकदम हुने, हाँसेर व्यक्त गर्ने, दुःखमा पनि रोएर व्यक्त गर्ने, अनि कुनै कुराहरू कामहरू पनि एकदम सोचेर बोल्ने, यो सबै हुन्छ। अब यो चाहिँ कति कति वर्षको उमेरमा विकास हुँदै जान्छ भन्ने सम्बन्धमा चाहिँ अब अघि मैले भने जस्तै लिम्बिक ब्रेन भनेको चाहिँ करिब करिब 2.5-3 वर्षसम्म र हाम्रो नेपालमा चाहिँ 4-5 वर्षसम्म पनि त्यो रहिरहेको हुन्छ। भन्नुको तात्पर्य पशु समान, जनावर समान खाने, आची सु गर्ने भन्ने भइरहन्छ। अब अर्को हाम्रो लिम्बिक ब्रेन भन्ने चाहिँ करिब 4देखि 6 वर्षतिर बच्चामा इमोसनल कुराहरू सुरु हुन्छ। हुन त 2-3 वर्षमा नि इमोसनल कुराहरू सुरु हुन्छ, त्यो तर अलिक कम हुन्छ। अब भनौँ न 1.5 वर्ष अथवा 1 वर्षको बच्चा हेर्दाखेरि कति मायालु देखिन्छ, तर 3 वर्ष पुगेपछि त्यस्तै गरेर 5देखि 7 वर्षमा चाहिँ धेरै कुरा बच्चाले एकदम झगडा गर्ने, इमोसन व्यक्त गर्ने गर्न थालिहाल्छ। इमोसनको कुरा भयो। अनि त्यस्तै गरेर 5देखि 7 वर्षमा बल्ल चाहिँ नियोकर्टेक्सको सुरुवात हुन्छ। त्यो हिसाबले चाहिँ हामीले गर्न थाल्छ, सोच्न थाल्छ, विभिन्न प्रश्नहरू गर्न थाल्छ। म संसारमा किन आएँ, म कहाँबाट आएको, मलाई कसले पाएको भन्ने कुराहरू पनि उसले तर्कपूर्ण तरिकाका कुराहरू पनि प्रश्न गर्न थाल्छ। र हामीले एउटा के ख्याल गर्नुपर्छ भने त्यो प्रश्न गरिरहेको बेलामा तत्काल उत्तर दिन मिल्छ भने तत्काल उत्तर दिने, नभए पनि खोजीमेली गरेर एकदम सही उत्तर दिने गर्नुपर्छ। यदि गलत उत्तर दियो भने उनीहरूले सोधेको प्रश्नको जब उत्तर गलत पाउँछ अनि उसले संसारको बारेमा सोच्ने पनि त्यही त्यही तरिकाले सोध्छ। र यस्ता एपिसोडहरू म अगाडि बढाउँदै जान्छु। आजलाई नमस्कार, धन्यवाद, thank you.